निम्ति हार्दिक अनुरोध गर्दै हाम्रा सहप्रायोजक भोजपुर नगरपालिकाका प्रमुख आदरणीय दाइ कैलाश कुमार आले, अघि पनि मैले भनेको थिएँ, आसन ग्रहण गरिदिनु होला।
अङ्क गण्डकीलाई, गण्डकी 1 र कोशी 0।
हाम्रो मन्जुश्री सरको चाहिँ त्यहाँ डिभाइसमा केही समस्या आएछ साथीहरू, त्यही भएर अब प्राविधिक समस्याले गर्दाखेरि उहाँले चाहिँ लाइभमा केही त्रुटि हुन पुग्यो है। ओहो,
फेरि पनि अङ्क गण्डकीलाई, गण्डकी 2 र कोशी 0।
2-0को अङ्क छ। पहिलो सेटको खेलमा गण्डकी 2 अङ्क जोडिसकेको छ। यहाँ 3 लाखको पुरस्कार विजेता कोशी प्रदेश बन्ला कि गण्डकी प्रदेश?
र अङ्क अहिले कोशीलाई, कोशी 1 र गण्डकी 2।
ओहो,
र अङ्क अहिले गण्डकीलाई, गण्डकी 3 र कोशी 1।
ल ल साथीहरू, लाइभ चाहिँ कस्तो आहा भन्नु होला है। ओहो, उत्कृष्ट स्पाइक रोमन बस्नेतबाट निकै शानदार स्पाइकमा अङ्क जोडेको छ।
र अङ्क अहिले कोशीलाई, कोशी 2 र गण्डकी 3।
ल है साथीहरू, कमेन्ट चाहिँ अब खासै हेर्न पनि मिलेको छैन यहाँ, अलिक हतार हतारमा। साथीहरू कलर चाहिँ अलिकति यो ठिक छ कि अघिकै ठिक छ? ओहो,
र अङ्क गण्डकीलाई, गण्डकी 4 र कोशी 2।
सङ्गम तिमी आऊ न, म सुरु गर्छु।
हिमाल सुनारीको सर्भिस।
थम्बनेल तिमी गर यहाँ आएर।
ओहो, विष्णु बस्नेत, रोमन बस्नेत यहाँ फर्किएको छ फेरि कोशीलाई। रोमन बस्नेतको स्पाइकलाई ब्लक गरिदिए विष्णु छेत्री र विश्वास अधिकारीको सामूहिक ब्लक।
र अङ्क अहिले गण्डकीलाई, गण्डकी 5 र कोशी 2।
टाइटल हाल्ने गर्न मैले सुरु गरेको छु।
गण्डकी 5 अङ्क छ।
टाइटलहरू पनि राखिदेऊ ल, त्यो अघिको कपी गरेर टाइटल।
ओहो, फेरि पनि गण्डकीले अङ्क जोडेको छ है।
फेरि पनि रनअप अङ्क गण्डकी प्रदेशलाई, गण्डकी।
सन्जु विक्रम सर्भिसमा यहाँ विष्णु, ओहो, विष्णु
सन्तोषको रिसिप्सन विष्णु बस्नेत, यो ओपन बल विष्णुको लागि ब्लक तोडफोड गरेका छन् यो पटक।
अङ्क अहिले कोशी प्रदेशलाई, कोशी प्रदेश 16 र गण्डकी प्रदेश 23।
बस्नेत निकै राम्रो अङ्क दिलाउँदै कोशी प्रदेशलाई।
7 अङ्कको अग्रता गण्डकीसँग। सर्भिसको निम्ति समीप श्रेष्ठ रहनेछन् कोशीबाट।
ओहो,
प्रयत्न थियो तर त्यहाँ पनि ब्लक छ विष्णुको।
मौका छ यहाँ रोमन
अब विष्णुको सेटअप रोमन बस्नेतको लागि
बस्नेतबाट यहाँ अङ्क कोशी प्रदेशलाई।
अङ्क अहिले कोशी प्रदेशलाई, कोशी प्रदेश 17 र गण्डकी प्रदेश 23।
प्रयास समीप श्रेष्ठ सर्भिसमा रहनेछन् कोशीबाट। विष्णुको रिसिप्सन र यो प्रहार पनि विष्णुकै भने
विष्णु छेत्री सहजै अङ्क दिलाउँदै गण्डकी प्रदेशलाई
अङ्क अहिले गण्डकी प्रदेशलाई, गण्डकी प्रदेश सेट पोइन्ट
सेट पोइन्टमा,
समर्थकहरू
24 र कोशी प्रदेश 17।
गण्डकी प्रदेश सेट पोइन्टमा पहिलो सेट जित्ने यहाँ अङ्क एक अङ्क मात्र आवश्यक।
छौँ त्यो हल्ला गण्डकीको सपोर्टमा। आज भोजपुरको यो रङ्गशालामा रहेको स्टेडियम यो प्याराफिट पुरापुरी भरिभराउ छ।
3 लाखको यहाँ 3 लाख कुन टिमले पो च्याप्प पार्लान् त।
पारिपट्टि पनि दर्शकहरू धेरै जमाएका हिमाल सुनारीको यो घातक सर्भिस।
ओहो उठ्यो पो त।
अब अर्को मौका छ गण्डकीको निम्ति।
उमेश सेन्चुरी आयो पो त, फर्कियो यहाँ हुनसक्छ एडी।
अर्को विश्वास अधिकारी फेरि अर्को फायर खोल्दै यो पहिलो सेटको Finishing अङ्क।
ओहो विश्वास अधिकारी निकै राम्रो स्पाइक। त्यो कपाल हेर्नुहोस् त कपाल, ओ my God.
सन्जु विक्रम पनि फेरि ब्लकको चपेटामा सन्देश विष्ट र सन्जुको प्रहारमा ब्लक लगाएर हिरो साबित भएका छन्।
फेरि पनि अङ्क कोशी प्रदेशलाई, कोशी प्रदेश 11 र गण्डकी प्रदेश 11, 11 बराबरी।
अब बराबरी 11मा आइपुगेको छ। यो दोस्रो सेटको खेल हो। मनोज सर्भिसमा छन्। यो घातक प्रहार हिमाल सुनारीको र ब्लक
अङ्क गण्डकी प्रदेशलाई, गण्डकी प्रदेश
अनुपस्थितिमा हिमाल
12 र कोशी प्रदेश 11।
अङ्क थप्दै सन्जु विक्रम सर्भिसमा रहनेछन्। गण्डकीबाट सन्तोषको रिसिप्सन, यो प्रहार भने रहनेछ रोमनको र विष्णु रिकभर गर्दैछन् र यो बल क्रस भइसकेको छ कोशीबाट। प्लेसमेन्ट गण्डकीको सन्तोषको रिसिप्सन, समीप श्रेष्ठ आएका छन् कर्नरबाट र अर्को प्रहारमा फेरि दोस्रो फायर पनि ब्लकमा छ।
12-14 को अङ्क, 12-11। समीप श्रेष्ठ, समीप श्रेष्ठ फेरि पनि यहाँ छेक्किदिए, छिर्रै पो दिएनन् त। ओहो रोमन बस्नेत यहाँ अवसर,
निकै लामो र्याली जाने सम्भावना।
Roman Basnet, oh my god, Roman Basnet अङ्क दिलाए
Roman finishing गर्न सफल छन्।
अङ्क कोशी प्रदेशलाई, कोशी प्रदेश
यहाँ, अङ्क बराबरी
हामी सुन्न सक्छौँ।
12 र गण्डकी प्रदेश 12, 12 बराबरी।
12 बराबरको अङ्क छ।
बराबरीको अवस्थामा दोस्रो सेटको खेल हो। सन्देश सर्भिसमा रहनेछन् कोशी प्रदेशबाट।
ल है 12 बराबर।
सन्जुको रिसिप्सन,
ओहो
विष्णु यो प्रहारमा थिए भने अब आउनेछन् विष्णु बस्नेत जवाफी फायरमा ब्याड लक हिमाल सुनारीको त्यो ब्लकलाई नमान्ने
अङ्क गण्डकी प्रदेशलाई, गण्डकी प्रदेश 13 र कोशी प्रदेश 12।
विष्णुलाई निस्तेज पार्दै अब एक अङ्कको अग्रता गण्डकीसँग र सर्भिसमा पनि हिमाल सुनारी रहनेछन्।
13-12।
सन्तोषको रिसिप्सन, रोमन बस्नेत कर्नरबाट
अङ्क
ओहो
विश्वास अधिकारी र विष्णु छेत्रीको त्यो ब्लकलाई निस्तेज पार्दै
कोशी प्रदेशलाई, कोशी प्रदेश 13 र गण्डकी प्रदेश 13, 13 बराबरी।
कोशीको निम्ति यो शानदार अङ्क दिलाउँदै अब आउनेछन् सर्भिसमा समीप कोशीबाट। सन्जुको रिसिप्सन र यो घातक प्रहार नम्बर 8 गण्डकीबाट प्रतिनिधित्व गर्ने खेलाडी
अङ्क गण्डकी प्रदेशलाई, गण्डकी प्रदेश 14 र कोशी प्रदेश 13।
Player substitution by Gandaki Pro Team, jersey number 10 out, jersey number 7 in, jersey number 8 out, jersey number 2 in.
एक अङ्कको अग्रता फेरि पनि गण्डकीसँग र क्विक सेटअप निरूपको लागि र त्यो सेटअप अनुसारकै प्रहार पनि
अङ्क कोशी प्रदेशलाई, कोशी प्रदेश 14 र गण्डकी प्रदेश 14, 14 बराबरी।
बराबरी अवस्थामा दुवै टोली रोमन सर्भिसको लागि रहनेछन्। सन्जुको रिसिप्सन, यो प्रहारमा सन्तोषको रिसिप्सन, अब विष्णु बस्नेत रहनेछन्। यो पनि बलमा र आउट जोनमा खसेको छ।
विष्णु बस्नेत यहाँ ब्लक आउट।
अङ्क कोशी प्रदेशलाई, कोशी प्रदेश 20 र गण्डकी प्रदेश 23।
20-23 को अङ्क छ। दबाब त छ नै यहाँ कोशी प्रदेशलाई। त्यहाँ दबाबमा पनि
3 अङ्कको अग्रता गण्डकीसँग रहिरहँदा सर्भिसको निम्ति समीप श्रेष्ठ रहनेछन् कोशी प्रदेशबाट।
पहिलो सेट पनि गण्डकी प्रदेशले जित्न सफल, दोस्रो सेटको खेलमा पनि 3 अङ्कले अगाडि छ गण्डकी प्रदेश। यहाँ दबाब भन्नुपर्छ।
सन्जुको रिसिप्सन, यो प्रहार भने
उमेश सेन्चुरी यसपटक भने स्पाइक बाहिरिएको छ।
फेरि पनि अङ्क कोशी प्रदेशलाई, कोशी प्रदेश 21 र गण्डकी प्रदेश 23।
कोशी अङ्क थप्दै रोमन रहनेछन् सर्भिसको लागि।
1 बराबरको अङ्क छ। निकै समय अभाव, एकदमै अभाव छ समयको। समय पनि लगभग लगभग त हामी
रोमन सर्भिसमा रहनेछन्।
5:08 को अवस्था छ।
सन्जु
ओहो सन्जु विक्रम शाह निकै डरलाग्दो
सन्जुको लागि
अङ्क
अनि घातक स्पाइक।
विशेष पार छैन त्यहाँ।
गण्डकी प्रदेशलाई, Gandaki प्रदेश 20 र कोशी प्रदेश 1।
ओ my God,
सर्भिसमा पनि अब सन्जु आएका छन्।
गण्डकी प्रदेशले 2 सेट जित्न सफल। तेस्रो सेटको खेलमा 2-1 अङ्क छ सन्जु विक्रम सर्भिसमा।
सन्तोषको रिसिप्सन,
रोशन टक्कले शक्ति प्रदर्शन। असीम समीप हिमाल सुनारी, ओ my God, सिधै पो हानिदियो त।
समीपको यो शीतलो प्रहार,
गण्डकी प्रदेश
ओहो नि, निकै घातक स्पाइक।
हिमालको यो प्रहार। सन्जु सर्भिसमा रहनेछन्। सन्तोषको रिसिप्सन
ओहो समीप श्रेष्ठ निकै उत्कृष्ट स्पाइक, पालोको पैँचो फेरिदिए है।
कोशी प्रदेशलाई कोशी प्रदेश 2 र गण्डकी प्रदेश 3।
कोशीको लागि शानदार अङ्क पुर्याउँदै
2-3 को अङ्क छ।
पनि अग्रता पनि गण्डकीले लिइरहेको छ। निरूप प्रवेश गरेका छन्। समीप रहनेछन् सर्भिसको लागि। एकपटक समीपको सर्भिस जालीमा छ।
त्यो सर्भिस जालीमा अङ्क जोडेको छ गण्डकी प्रदेशले।
गण्डकी प्रदेशलाई
विष्णु बस्नेत सर्भिसको निम्ति कोशीबाट जोखाना हेरिरहेका छन्। सायद जम्प सर्भिस रहनेछ विष्णुको।
ओहो निकै राम्रो
यो घातक प्रहार गण्डकीबाट नरबहादुर
अङ्क गण्डकी प्रदेशलाई गण्डकी प्रदेश 21 र कोशी प्रदेश 10।
जीवन सुनार।
Player substitution by Gandaki Pradesh, jersey number 6 out, jersey number 5 in.
विश्वास अधिकारी बाहिर छन् भने सुमन सेन्चुरी प्रवेश गरेका छन् गण्डकीबाट। अब कोर्टमा सर्भिसको निम्ति विष्णु छेत्री छन्।
अब त यहाँ कमब्याकको लागि पनि निकै भारी परेको छ कोशी प्रदेशलाई।
रोमन बस्नेत
रोमन बस्नेत निकै उत्कृष्ट स्पाइक।
अङ्क कोशी प्रदेशलाई कोशी प्रदेश 11 र गण्डकी प्रदेश 21।
बल रहन सकेन। विष्णुको रिसिप्सन, सन्जु विक्रम
सन्जु विक्रम शाह निकै पावरफुल स्पाइक, घातक स्पाइक।
गण्डकी प्रदेश 22 र कोशी प्रदेश 11।
अग्रताको साथमा गण्डकी सर्भिसमा रहनेछन्। गण्डकीबाट सुमन सेन्चुरी रिसिप्सन
ओहो चुङ्गी स्टाल
रोमनको थियो।
समीप श्रेष्ठ
समित श्रेष्ठ शीतलो
अङ्क कोशी प्रदेशलाई कोशी प्रदेश 12 र गण्डकी प्रदेश 22।
12-22।
दमन दासको सर्भिस रहनेछ कोशीबाट। मनोजलाई बेन्चमा राखेर दमनलाई प्रयोग गरिएको छ यो पटक।
ओहो
यो अन्डर बल
गल्ती गर्न पुगे जीवन सुनार, अङ्क जोडेको छ यहाँ कोशी।
कोशी प्रदेश 13 र गण्डकी प्रदेश 22।
दमन दास लगातार सर्भिसमा। सरी विष्णुको रिसेप्सन
ओहो ल ल ल ल ल ल कोशी। ओहो
सन्जु विक्रम त्यहाँ
यहाँ सन्जुलाई आँखामा केही समस्या।
कभर भइसकेका थिएनन्। त्यही अवस्थामा फेरि अर्को प्रहार थपेका थिए। दमन उदास सर्भिसमा छन् कोशीबाट।
दमन उदासको सर्भिस कोशीबाट।
हिमाल सुनारी फेरि पनि अर्को
हिमाल सुनारी पटक पटक
अङ्क गण्डकी
घमासान प्रहारको साथमा
आफ्नो प्रदर्शन निकै कडा।
प्रदेशलाई
हिमाल सुनारी भोजपुरमा यो प्रदर्शन एकदमै मन जितेका छन्।
गण्डकी 20 र कोशी 14।
अब म्याच पोइन्टको नजिक छ गण्डकी प्रदेश।
गण्डकी प्रदेश अब 2 अङ्क मात्र आवश्यक छ यहाँ मुख्यमन्त्री भोजपुरमा च्याम्पियन बन्नको लागि। यहाँ हिमाल सुनारी यो मौकामा चौका हानिदिए। ओ my God, हिमालय हिमाल गुन्जिएको छ
र कोशी प्रदेश 14।
10 अङ्कको अग्रतासहित म्याच पोइन्ट आइपुगेको छ अब गण्डकी प्रदेश।
यहाँ। अब गण्डकी प्रदेश यहाँ मुख्यमन्त्री कप जित्नको लागि 1 अङ्क मात्र आवश्यक भन्दा भन्दै यहाँ
कमब्याक हुन
अङ्क 15 र गण्डकी
सर्भिस बाहिरिएको छ विवश आलेबाट।
सर्भिसमा रहनेछन् रोमन बस्नेत।
प्रदेश 24।
अब उपाधिको नजिक छ गण्डकी प्रदेश। 3 लाखको वास्तविक हकदारको सूचीमा ल्याउनको निम्ति
अब 3 लाखको विजेताको लागि 1 अङ्क आवश्यक। यो सर्भिससँगै रोमन बस्नेतको सर्भिस बाहिरिएसँगै